त्यस्तै जस्तो विश्वासी पनि चर्च आइरह्यो भने चार्ज हुन पाउँछ। अब आज आएन, भोलि आएन, पर्सि आएन भने एउटा कुना थन्किने बाहेक केही पनि उपाय लाग्दैन। तपाईँ एउटा कुना थन्किने भाँडो बन्नुहुन्छ। तर हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ त? जब सुरुमा विश्वासमा आएँ नि, म पहिला एउटा कुनामा थन्केको भाँडो थिएँ। जब विश्वासमा आएँ नि, कुना थन्किने भाँडोबाट कुच्चिए पहिला। सुन्नुहोस् है, विश्वासमा आइसक्यो झन् कुच्चिए, ए यस्तै रहेछ भन्नेसम्म शैतानले बनायो। तर होइन, येशू जीवित हुनुहुन्छ। अरूलाई हुन्छ भने मलाई किन हुन्न? मलाई पनि हुन्छ, मलाई पनि मेरो येशूले गर्नुहुन्छ। रोडमा माग्दा कस्तो हुन्छ आफै सुन्नु। आज त्यही मान्छेले देख्ने, आमामामा यो मान्छे त खतरै हो यार, यसलाई त मान्नुपर्छ, लेभलै परमेश्वरले आएको भयो। आज तिनीहरू त्यहीँको त्यहीँ छन्, म कहाँ कहाँ पुग्छु। तपाईँ कुनामा थन्किने भाँडो हुनुहुन्थ्यो होला, तर यदि येशूमाथि विश्वास गरेर आउनुभयो भने तपाईँ कुनामा थन्किने भाँडो होइन, तर अरूले आदर गर्ने भाँडो बन्नुहुन्छ येशूको नाममा। आमेन।